हेलो एभ्रिवान, नमस्ते। म आज फेरि तपाईहरु सामु एउटा इन्फर्मेसन भिडियो, जसरी म रोमानिया आएदेखि तपाईलाई जसरी भिडियोहरू बनाइरहेको छु, आफू आएदेखि आफूले देखेको, आफूले जानेको, आफूले बुझेको कुराहरू तपाईहरु सामु जसरी पुर्याइरहेको छु, त्यसरी नै आज फेरि एउटा भिडियो म जोड्न गइरहेको छु, जुन चाहिँ तपाईलाई अत्यन्तै इम्पोर्टेन्ट हुन सक्छ, इम्पोर्टेन्ट हुन्छ पनि। किनभने जो पनि रोमानिया आउन खोज्दै हुनुहुन्छ, रोमानिया आउने सोचमा हुनुहुन्छ, उहाँहरूको लागि मैले विभिन्न इन्फर्मेसन भिडियोहरू तपाईहरु सामु पुर्याउँदै आएको छु। त्यस्तै आज तपाईहरु सामु म एउटा इम्पोर्टेन्ट कुरा गर्न गइरहेको छु, जुन चाहिँ जसको भिसा लागेर रोमानिया आउन आँट्नु भएको छ उहाँहरूको लागि यो एकदम इम्पोर्टेन्ट हुन्छ भन्ने मलाई लागेको छ। त्यसैले सबैले हेरिदिनु होला, माया गरिदिनु होला र जो जो नयाँ भ्युवर्स हुनुहुन्छ कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै भिडियोहरू म जानकारीमूलक भिडियोहरू तपाईहरुलाई दिइरहेको हुन्छु। कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर हेरिदिनु होला, माया गरिदिनु होला। त्यस्तै आज कुरा गर्नेछौँ हामी तपाईलाई रोमानिया जो आउँदै हुनुहुन्छ उहाँहरूलाई के इम्पोर्टेन्ट कुरा म भन्न चाहन्छु भने, तपाईहरु आउँदाखेरि के ल्याउने हैन, के के ल्याउने, कस्तो छ रोमानियाको अवस्था, के ल्याउनु पर्छ, के के आवश्यक छ रोमानिया आउँदाखेरि, के के इम्पोर्टेन्ट कुराहरू छ, डकुमेन्टहरूदेखि लिएर तपाईको डेली बेसिसमा युज गर्ने कुराहरू के के इम्पोर्टेन्ट छ रोमानियामा भन्ने कुराहरूमा हामी आज कुरा गर्नेछौँ। यदि कोही रोमानियाको भिसा लागेर यदि आउँदै हुनुहुन्छ भने उहाँहरूलाई म भन्न चाहन्छु, यहाँ आउँदाखेरि कृपया आफ्नो डकुमेन्टहरू, जस्तै तपाईलाई अब तपाईसँग लाइसेन्स छ भने हैन, आफ्नो कारको लाइसेन्स, आफ्नो बाइकको लाइसेन्स या अन्य केहीको लाइसेन्स छ भने आफूसँग अनुभव भएको, स्किल भएको कुराहरूको लाइसेन्सहरू बोकेर आउनुहोला। त्यो एकदम आवश्यक पर्न सक्छ भोलिको दिनमा तपाईलाई तपाईको यो आफ्नो कम्पनीदेखि अरू काममा पनि जान सजिलो हुन्छ, या आफ्नै कम्पनीमा पनि तपाईलाई कोही लाइसेन्स होल्डर छ भनेर सोध्यो भने त्यो सजिलो हुन्छ। त्यसैले आफ्नो केहीको लाइसेन्स छ भने बोकेर आउनुहोला। डकुमेन्टमा त्यस्तै तपाईलाई कसैले होटल लाइनको ट्रेनिङ लिनुभएको छ भने या कोही विदेश गएर केहीको ट्रेनिङ गरेर तपाईलाई सर्टिफिकेट पाउनु भएको छ भने सेल्समा होस्, मार्केटिङमा होस् हैन, तपाईलाई होटल लाइनमा होस् हैन, केहीको तपाईसँग डकुमेन्ट छ भने त्यो बोकेर आउनु होला। त्यो एकदम इम्पोर्टेन्ट हुनसक्छ भोलिको दिनमा तपाईलाई साथ सपोर्ट हुनसक्छ त्यसले। र तपाईलाई त्यो आउने यो नयाँ आउने मान्छेलाई, यो भिसा लागेर आउने मान्छेलाई पनि र कोही आउन खोज्नु हुँदैछ, दिल्ली इन्टरभ्यूमा जानुभएको छ भने उहाँहरू सबैको लागि यो इम्पोर्टेन्ट हुनसक्छ। त्यस्तै अहिले रोमानियामा तपाईलाई अहिले गर्मी सिजन छ है, तपाईलाई अहिले गर्मी लागिरहेछ रोमानिया भनौँ, अझै 3-4 महिना गर्मी हुन्छ। र कोही नयाँ आउँदै हुनुहुन्छ भने उहाँहरूलाई सुरुमै अब तपाईलाई कहाँ पर्नुहुन्छ, कुन सिटीमा पर्नुहुन्छ कि अब गाउँमा पर्नुहुन्छ हैन, अब सिटीमै परे पनि सुरुमा आउने बित्तिकै अलिकति तपाईलाई मार्केट कहाँ के हुन्छ हैन, अनि पैसा अलिकति आफूले बचाएर राख्नुपर्ने हुन्छ। त्यही अनुसारले डेली बेसिसमा युज गर्ने कुराहरू कस्तो नेपालबाटै बोकेर आउँदा सजिलो हुन्छ भन्ने कुराहरू पनि म जोड्नेछु। जस्तै तपाईलाई आफ्नो डेली बेसिसमा युज हुने कुराहरूमा अब तपाईलाई मैले सुरुमा भन्नुपर्छ मेडिसिन है। यदि तपाईँहरू गाउँमा पर्नु हो भने सिटी गाउँतिर तपाईँको काम पर्यो, वर्क पर्मिट तपाईँको गाउँतिर छ भने हैन, सिटी तपाईँको गाउँतिर तपाईँको काम गर्ने स्थल गाउँतिर छ भने तपाईँलाई दोकान सपहरू मागाजिन भन्छ यहाँ चाहिँ है, तपाईँलाई दोकान धेरै टाढा हुन्छ, तपाईँलाई मेडिकल सपहरूदेखि लिएर दोकानहरू धेरै टाढा हुन्छ, मार्केटहरू है। आफूले केही किन्नु पर्यो, आफू अलिकति बिरामी पर्यो भने पनि आफूले मेडिसिन लिन हैन, आफूलाई केही युज गर्ने डेली बेसिसमा युज गर्ने कुराहरू लिन पनि अलिक टाढा जानुपर्छ हैन। गाउँमा हुने मान्छेहरूलाई, इभन सिटीमा हुने मान्छेलाई पनि कस्तो हुन्छ भन्दाखेरि सुरुमा आउने बित्तिकै आफूले अलिकति पैसा बचाउन खोजिन्छ हैन, अनि मार्केट थाहा हुँदैन, यहाँको अलिकति प्राइस हाई भयो जस्तो लाग्छ हामीलाई हैन, नेपालीमा कन्भर्ट गर्दाखेरि। सो त्यसैले उहाँबाट आउँदाखेरि के के सम्भव छ हामीले बोकेर आउने हैन, के के ल्याउँदाखेरि आफूलाई सजिलो हुन्छ। जस्तै तपाईँलाई मैले मेडिसिन जोडिहालेँ, मेडिसिन एकदम इम्पोर्टेन्ट छ। तपाईँलाई साइनेक्स, डिकोल्डहरू हैन, आफूलाई रुगा खोकी, ज्वरो, डायरिया, अनि तपाईँलाई चिसो लाग्दाखेरि सन्चोहरू हाम्रो जुन हुन्छ हैन, त्यो बोकेर आउनु होला। 3-4 पत्ता, 3-4 पत्ता सबै बोकेर आउनु होला, सन्चोको 3-4 वटा बोकेर आउनु होला, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ हैन। अनि त्यस पछाडि तपाईँलाई डेली बेसिसमा युज गर्नलाई तपाईलाई के के ल्याउन सम्भव हुन्छ हैन, के के ल्याउन सक्नुहुन्छ। जस्तै अब सुरुमै हामीले अब तपाईँलाई सप जान गाह्रो हुन्छ हैन, यहाँ आएर उहीँबाट बोकेर आउन सम्भव कुराहरू बोक्दा, जस्तै अब तपाईँले नछुटाउनै पर्ने कुराहरू एउटा चार्जर बोक्नु होला, एउटा मल्टिप्लग बोक्नु होला, किनभने यहाँ चार्जर एकदम इम्पोर्टेन्ट हुन्छ हैन, मल्टिप्लग एकदम इम्पोर्टेन्ट हुन्छ। चार्जर अलिक तपाईँलाई त्यो पिन चाहिँ हैन, त्यो टाउको पिन चाहिँ अलिकति लामो भएको गोलो खालको च्याप्टो खालको चाहिँ नबोक्नु होला हैन, गोलो खालको अलिक लामो खालको हैन डल्लो बोक्नु होला टाउको चाहिँ हैन। अनि तपाईँलाई आफ्नो डाटा केबल बोक्नु होला, चार्जर एकदम इम्पोर्टेन्ट छ हैन।
अनि त्यस पछाडि तपाईँलाई डेली बेसिसमा युज गर्ने तपाईँको कोलगेटहरू 2-3 बट्टा बोक्नु होला, जुन एकदम इम्पोर्टेन्ट हुनसक्छ होइन। अनि तपाईँलाई अहिले गर्मी सिजन छ, मेन गरी फोकस गरी होइन, गर्मी सिजनमा तपाईँलाई पानी परिदिरहेको हुन्छ, कतिखेर पानी पर्छ भन्ने यहाँ टुङ्गो पनि हुन्न होइन। अनि तपाईँलाई रेनकोट बोक्नु होला एउटा, एकदम इम्पोर्टेन्ट हुनसक्छ, किनभने तपाईँलाई अब कम्पनीले रेनकोट दिन्छ दिँदैन होइन, आफूले कतै ट्राभल गर्नु पऱ्यो भने छाता अम्ब्रेला बोक्नु होला, जे सम्भव हुन्छ है। यो किनकि अहिले गर्मी सिजन छ, अम्ब्रेला बोक्नु होला है। अम्ब्रेलाले तपाईँलाई धेरै साथ सपोर्ट हुन्छ होइन। अहिले गर्मी सिजन पनि छ, अनि गर्मी सिजनलाई फोकस गरेर मेनली तपाईँले यस्तो हाफ टी सर्टहरू, अहिले जस्तो गर्मी छ होइन, यस्तो हाफ टी सर्टहरू जति सक्नुहुन्छ होइन, 4-5वटा 5-6वटा हाफ टी सर्टहरू बोक्नु होला, 4-5वटा हाफ टी सर्ट। अनि तपाईँलाई नर्मल कटन प्यान्टहरू बोक्नु होला होइन। गर्मी सिजन छ अहिले, अब अझै 3-4 महिना यहाँ गर्मी नै हुन्छ त। अनि तपाईँलाई पानी पनि परिरहेको हुन्छ क्या, एकैछिनमा पानी पर्ने पनि हुन्छ यहाँ, त्यही भएर अम्ब्रेला र रेनकोट चाहिँ मैले जोडेको है। अनि तपाईँलाई अब डेली बेसिसमा युज गर्दाखेरि अब काममा जाँदाखेरि होइन, टिफिन जुन हाम्रो टिफिन बट्टा हुन्छ होइन, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ, त्यो बोक्नु होला, किनभने कम्पनीले अब तपाईँलाई दिन्छ दिँदैन होइन, आफू कहाँ काम गर्न जानुपर्ने हुन्छ, कुन साइडमा जानुपर्ने हुन्छ, आफूले टिफिनहरू प्याक गरेर लानुपर्छ। सो टिफिन बट्टाहरू होइन, अलिकति तातो हुने हटकेस टाइपको होइन, तातो भइराख्ने त्यो लिनु होला, एउटा इम्पोर्टेन्ट छ होइन। अनि एउटा पानीको बोतल जस्तै थर्मस है, because यहाँ ओभर कोल्ड चिसोमा त अति चिसो हुन्छ रोमानियामा होइन, हिउँ पर्छ, माइनसमा हुन्छ होइन, यहाँको वेदर माइनसमा हुन्छ। सो टिफिन बट्टा बोक्नु होला अनि तपाईँलाई एउटा थर्मस तातो पानी हुने होइन, आफूले चिया कफीहरू बोक्ने होइन, थर्मस एकदम इम्पोर्टेन्ट छ यो, किनभने तपाईँलाई जाडो मौसममा अति यहाँ चिसो हुन्छ र आफूले पानी बोकेर आफूले काम गर्ने स्थलमा गएर खान मिल्छ होइन। थर्मस पनि नबिर्सी बोक्नु होला। अनि तपाईँलाई त्यस्तै कुरा जोड्दाखेरि तपाईँलाई अब गर्मी सिजनमा अरू हामीले युज गर्ने डेली बेसिसमा होइन, तपाईँलाई स्लिपर चप्पल पनि आफूलाई एकदम इम्पोर्टेन्ट छ, चप्पल पनि नबिर्सी बोक्नु होला। यो पनि तपाईँलाई अब गर्मी सिजनमा आफूले रुममा अथवा आफू बाहिर निस्किँदा ओर्दा एकदम यो पनि आवश्यक पर्छ है। अनि तपाईँलाई त्यस्तै कुराहरू जोडिराख्दाखेरि तपाईँलाई अघि मैले भने डेली बेसिसमा युज गर्ने अब तपाईँलाई कोलगेट भयो होइन, अनि साबुन भयो, अनि आफूले टावेल भयो, अनि तपाईँलाई यस्तो आफूले युज गर्ने कुराहरू भित्री कुराहरू सबै कुरा बोक्दाखेरि एकदम सजिलो हुन्छ, किनभने यहाँ मार्केट नजिक हुन्छ होइन, नजिक हुन्छ भन्ने छैन, आफूलाई थाहा हुँदैन, सुरुमा आउनु बित्तिकै अलिकति पैसाहरू बचाउनु पर्ने हुन्छ। त्यही भएर आफूले सक्दो आफूले वहाँबाट आउँदाखेरि के के ल्याउन सकिन्छ होइन, त्यो कुराहरू चाहिँ आफूले सम्भव भएको कुराहरू चाहिँ बोकेर आउनु होला। अनि तपाईँलाई जस्तै अब आउने बित्तिकै होइन, अनि तपाईँलाई अलिकति यहाँ अब खानामा अलिकति हामीलाई होइन, अब ट्राभल गर्दाखेरि चाहिने भनेको तपाईँलाई अलिकति वाइवाई रमपमहरू होइन, तपाईँलाई यस्तै फुडहरू होइन, के गर्न सक्नु, बिस्किट्सहरू के के बोक्न सक्नुहुन्छ, यस्तोहरू बोक्नु होला, जुन त्यो तपाईँलाई भोलिको दिनमा ट्राभल गर्दा यहाँ आइसकेपछि यहाँको खानामा अलिकति आफूले ढल्न नसक्दा टेस्ट नपाउँदाखेरि त्यो कुराहरूले अलिकति आफूलाई हेल्प हुन्छ भनेर त्यो कुराहरू पनि बोक्नु होला। अनि तपाईँलाई यहाँ आउँदाखेरि तपाईँलाई अब अहिले त गर्मी सिजन छ, बिस्तारै अब जाडो आउँछ, अनि जाडोको कुराहरू जोड्दाखेरि तपाईँलाई जाडोमा एकदम यहाँ अति जाडो हुन्छ, माइनसमा हुन्छ होइन। अनि जाडोको कुराहरूमा अब तपाईँलाई डेली बेसिसमा युज गर्ने आफूले लिने कुराहरूमा चाहिँ तपाईँलाई नरम कुरा कपडाहरू, तपाईँलाई जुन माइनसमा लाउने ज्याकेटहरू, ट्राउजर मोटो मोटोहरू, तपाईँलाई ग्लोभ्स पन्जा एकदम मोटो मोटो पन्जाहरू है, अनि टोपीहरू, अनि तपाईँलाई मोजा सक्सहरू एकदम मोटो खालको सक्सहरू, लङ सक्सहरू होइन। अनि तपाईँलाई काममा जानुपर्छ, आउटडोर हुनसक्छ, इन्डोर हुनसक्छ, because यहाँ अति चिसो हुन्छ, माइनसमा जान्छ यहाँको वेदर होइन। अनि तपाईँलाई भित्रबाट लाउने एकदम थर्मोकोलहरू, यस्तो कुराहरू चाहिँ नबिर्सी एकदम जाडोको लागि बोक्नु होला। धेरै पनि नबोक्नु, तर आफूलाई आवश्यक हुने जति सकिन्छ होइन त्यति बोक्नु होला। तपाईँको लगेज अनुसार तपाईँले के के ल्याउनुहुन्छ त्यो अनुसारले आफूले उतो गरेर होइन, आफूलाई पुग्ने जति त्यो अनुसारले बोकेर आउनु होला। भित्रबाट लाउने थर्मोकोलहरू मैले जोडिहालेँ होइन, सक्सहरू भयो तपाईँलाई होइन, अनि तपाईँलाई ग्लोभ्सहरू भयो, टोपीहरू भयो, ज्याकेटहरू भयो होइन, यस्तो कुरा एकदम आवश्यक पर्छ। र मैले अघि भनिहालेँ थर्मस, जाडोको बेला एकदम आवश्यक पर्ने भनेको थर्मस हो, तातो पानी हाल्ने होइन, कफीहरू हालेर आफूले खान सकिन्छ आफू काम गर्ने ठाउँमा है। यस्तो कुराहरूले धेरै इम्प्याक्ट पार्छ। किनभने अस्ति भर्खर एउटा के भयो भन्दाखेरि तपाईँलाई अब हामी नयाँ आएको हुन्छौँ, एउटा दाइलाई अलिकति सियो चाहिएको रहेछ, अनि मार्केट जानुभएछ। मार्केट जाँदाखेरि लगभग तपाईँलाई 9.5 यस्तै 10 रुपिज एउटा सियोलाई रहेछ क्या। अनि लगभग त्यो भनेको तपाईँलाई झन्डै झन्डै 200 नेपाली 250-60 रुपियाँ पर्छ क्या, लगभग 300 एराउन्ड पर्छ क्या। अनि एउटा सियोलाई 300 रुपियाँ पर्ने भएपछि त्यो दाइले नकिनी आउनुभयो अरे भन्दै हुनुहुन्थ्यो, यस्तो महँगो रहेछ भनेर। अनि एउटा सियो भनेको तपाईँलाई उहाँ अब तपाईँलाई होइन 5-10 रुपियाँमा हचियत भयो भने 20 रुपियाँमा पाउँछ होला एउटा सियो होइन।
यहाँ तपाईँलाई त्यस्तो महँगो आफूलाई फिल हुन्छ होइन, त्यस्तो हुन्छ। त्यही भएर सियो पनि अब कसैलाई आवश्यक पर्न सक्छ भोलिको दिनमा होइन, सियो पनि बोक्नु होला। यस्तो कुराहरू धेरैहरू यहाँ धेरै कुराहरू हुन्छ होइन। त्यस्तो आफूलाई चाहिने कुराहरू चाहिँ सम्भवतः जति बोक्न सकिन्छ त्यो कुराहरू बोक्नु होला। मैले तपाईँहरूलाई भनिदिइहालेँ होइन। कोही नयाँ आउँदै हुनुहुन्छ भने उहाँहरूले बोक्नै पर्ने कुराहरूमा के के पर्छ भन्दाखेरि आफ्नो डेली बेसिसमा युज गर्ने कुराहरू, आफ्नो डकुमेन्टहरू, मेडिसिनहरू, अनि तपाईँलाई आफूलाई चाहिने डेली बेसिसमा युज गर्ने आफ्नो जुन त्यो मैले अघि कुरा गरेँ सोप, साबुन, कोलगेट होइन, टुथपेस्ट, टावेलहरू, स्लिपरहरू होइन, यो सबै कुरा बोक्नुभयो भने तपाईँहरूलाई सहज हुन्छ। किनभने सबैजनाको तपाईँलाई अब काम गर्ने स्थल, तपाईँको काम गर्ने ठाउँ सिटीमै पर्छ भन्ने छैन होइन। कोही कोही तपाईँलाई अब गाउँतिर पर्नुहुन्छ, गाउँतिर पर्दाखेरि तपाईँलाई पसल नजिक हुँदैन होइन, अलिकति ट्राभल गरेर जानुपर्छ, त्यो हुँदाखेरि अलिकति गाह्रो हुन्छ। त्यही भएर चार्जर पनि बोक्नु होला, आफ्नो डाटा केबल बोक्नु होला, मल्टिप्लग बोक्नु होला होइन। यो कुराहरूले एकदम तपाईँलाई भोलिको दिनमा हेल्प हुन्छ। आफूले मैले यहाँ बुझेको होइन, जसरी देखेको, अरू साथीभाइको अनुभव होइन, गाउँतिर भएको साथीभाइहरूको अनुभवहरूको कुराहरू सुनेर म तपाईँहरूलाई आज यो इन्फर्मेसन भिडियो तपाईँहरूलाई बनाइदिएको छु होइन। तपाईँहरूलाई ताकि भोलिको दिनमा गाह्रो नहोस्, सजिलो होस् है। तपाईँलाई अब गाउँतिर पर्नेहरूलाई धेरै अलिकति गाह्रो हुन्छ, अब सिटी आउनुपर्छ। अस्ति भर्खर मेरो एउटा भाइसँग कुरा हुँदै थियो, दाइ तपाईँहरूको पैसा ट्रान्सफर, हामी त सिटीमा छौँ होइन, क्लुजको सिटीमा छौँ, अलिकति भाइ यहाँदेखि 2-3 घन्टा क्लुजमै छ, तर 2-3 घन्टा लाग्दो रहेछ। अब पैसा ट्रान्सफर गर्न नेपाल पठाउन अब उहाँहरूले सिटी आउनुपर्छ, त्यो गाह्रो भयो, ट्रान्सपोर्टेसन खर्च लाग्यो होइन, अनि तपाईँलाई आफ्नो अलिकति टाइम गयो होइन। अब सिटीमै त्यहीँनिर आफ्नै ठाउँमा भइदिएको भए पैसा ट्रान्सफर गर्नु कति सजिलो हुन्थ्यो होइन त। अनि त्यस्तै तपाईँलाई अब गाउँमा भइसकेपछि त्यस्तै अब तपाईँलाई अरू सेवा सुविधा पनि कम हुन्छ। अब मेडिसिनहरू लिन मागाजिन भन्छ यहाँ दोकानहरू अब नजिकै हुँदैन, मेडिकल सपहरू नजिक हुँदैन। त्यो भइसकेपछि आफूले मेडिकल आफूलाई फर्स्ट एड कुराहरू जस्तै अब मैले भने अघि जस्तै अब नर्मल तपाईँलाई ज्वरो, रुगा, खोकी होइन, त्यस्तो कुराहरूको, डाइरियाहरूको होइन, पेट दुखेका यस्तो कुरा दबाईहरू चाहिँ बोक्नु एकदम इम्पोर्टेन्ट हुन्छ होइन। अनि तपाईँलाई डेली बेसिसमा युज गर्ने कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छ गाउँतिर होइन, तपाईँलाई यो एकदम आवश्यक पर्छ। अनि तपाईँलाई नरम कपडाहरू, अब गाउँतिर अलिकति पहाड जस्तो यहाँ तपाईँलाई लेक जस्तो डाँडा पाखाहरू हुन्छ होइन गाउँतिर पनि, अनि तपाईँलाई अति चिसो हुन्छ, त्यही भएर भित्रबाट लाउने थर्मोकोलहरू होइन। अहिले चाहिँ गर्मी सिजन छ, गर्मी सिजनमा यस्तो नर्मल तपाईँलाई टी सर्टहरू होइन बोक्नु होला, जुन तपाईँहरूलाई हेल्पफुल हुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्छ के लाग्छ कृपया जानकारी दिनु होला, कमेन्ट गरिदिनु होला। मेरो भिडियोहरूलाई जसरी हेर्दै माया गर्दै आउनुभएको छ सबैलाई म धन्यवाद दिन्छु र यसरी नै मेरो आगामी दिनहरूमा पनि यसरी नै मेरो भिडियोहरू माया गरिदिनुहोस् र तपाईँहरूलाई आफूले बुझेको, थाहा भएको, जानेको कुराहरू म जसरी सेयर गर्दैछु, तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ भनिदिनु होला। हस् त आजको भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्ते, जय Nepal, love you all, bye bye.